दर्शकवृन्द, जेनजी आन्दोलनमा सरकारी कार्यालय आगजनी गर्ने 10 जना ठाउँको ठाउँ पक्राउ। प्रहरी प्रमुखसँग जाँचबुझ आयोगले सुरु गर्यो सोधबुझ। पोखरा विमानस्थल भ्रष्टाचार मुद्दामा 8 अर्बको बिगो, अधिकारीसँग 5 लाख र भण्डारीसँग 1 लाख धरौटी माग। केपी शर्मा ओली लक्षित राजेन्द्र लिङ्गदेनको टिप्पणी, मैले पहिल्यै भनेको थिएँ हेलिकप्टरमा भाग्नु पर्ला। रविजीले न्याय पाउने आश गर्नु भएको छ भन्दै पूर्व न्यायाधीश केसी। रवि लामिछानेलाई भेटेपछि अर्जुन पराजुलीको प्रतिक्रिया, सम्पूर्ण राज्य रवि विरुद्ध नलागेको भए भदौ 23 गते आउने थिएन, भदौ 23 नआएको भए भदौ 24 पनि आउने थिएन, अनि भदौ 24 नआएको भए हेलिकप्टरमा झुन्डिएर भाग्नुपर्ने थिएन भन्दै यस्तो भने। नैतिकताको कसीमा सुशीला कार्की सरकार, एकपछि अर्को झड्का। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भिड्न काङ्ग्रेसका 6 आकांक्षी तयार, विश्वप्रकाश शर्मा एकल सिफारिस र रवि लामिछानेलाई काङ्ग्रेस र एमाले मिलेर नै नलाग्ने मुद्दा पनि आफ्ना मान्छेलाई लगाएर मुद्दा हाल्न लगाएको हो भन्दै पुष्पकमल दाहाल प्रचण्डको यस्तो भनाई। अब सुन्नुहोस् पुरा समाचार। नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरुलाई हाम्रो च्यानल वाइबीके अनलाइन खबरमा धेरै धेरै स्वागत छ। सदाको दिन जस्तै गरी आज पनि हामी तपाईहरुमाझ विशेष न्युज अपडेट लिएर उपस्थित भइसकेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईहरु हाम्रो युट्युब च्यानल वाइबीके अनलाइन खबरमा नयाँ हुनुहुन्छ भने अवश्य नै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। प्रत्येक खबर महत्त्वपूर्ण भएको कारणले भिडियोलाई अन्तिमसम्म हेर्न अनि सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। अब लागौँ आजको पहिलो खबरतर्फ। दर्शकवृन्द, कैलालीमा सरकारी कार्यालयमा आगजनी गरेको आरोपमा प्रहरीले हालसम्म 10 जनालाई पक्राउ गरेको छ। गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा कैलाली जिल्ला अदालत र जिल्ला कारागारमा आगजनी तथा तोडफोड गरेको आरोपमा विभिन्न मितिमा 10 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार कैलाली जिल्ला अदालतमा आगजनी गरेको आरोपमा 6 जना र कारागारमा आगजनी तथा तोडफोड गरेको आरोपमा 4 जनालाई पक्राउ गरिएको हो। पक्राउ परेकाहरूको नाम भने प्रहरीले सार्वजनिक गरेको छैन। पक्राउ परेकाहरू विरुद्ध आपराधिक उपद्रव मुद्दामा कारबाही प्रक्रिया अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक लोकेन्द्र जोशीले जानकारी दिए। आगजनीमा संलग्नको पहिचान गरी कारबाहीको माग गर्दै सम्बन्धित कार्यालयले दिएको जाहेरीका आधारमा उनीहरूलाई पक्राउ गरिएको जोशीले बताए। जिल्ला प्रहरी कार्यालयका अनुसार सीसीटीभी फुटेजका आधारमा आगजनीमा संलग्न 10 जनाको पहिचान गरिएको हो। जेनजी आन्दोलनका बेला 24 भदौमा कैलालीमा 103वटा सरकारी कार्यालयमा आगजनी र तोडफोड भएको जिल्ला प्रशासनको तथ्याङ्क छ। राजनीतिक दलका पार्टी कार्यालयमा पनि तोडफोड र आगजनी गरिएको थियो। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को महत्त्वपूर्ण खबरतर्फ। 8 अर्ब 36 करोड बिगो रहेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धी भ्रष्टाचार मुद्दामा नेपाल नागरिक उड्डयन प्राधिकरणका निलम्बित महानिर्देशक प्रदीप अधिकारीसँग 5 लाख रुपियाँ धरौटी माग भएको छ। विशेष अदालतले मंगलबार धरौटी माग गरेको हो। त्यस्तै प्राधिकरणका निर्देशक मुरारी भण्डारीसँग 1 लाख धरौटी माग भएको थियो। नलिन चोक हेलिप्याड निर्माण सम्बन्धी भ्रष्टाचार मुद्दामा उनीहरू गत बुधबार पक्राउ परेका थिए। जुन मुद्दामा अधिकारीलाई पूर्वपक्षका लागि कारागार चलानको आदेश अनुसार दिल्ली बजार कारागारमा छन्। भण्डारीसँग भने सो मुद्दामा 5 लाख रुपियाँ धरौटी माग भएको थियो। पोखरा विमानस्थलको मुद्दामा धरौटी माग भए पनि नलिनचोक हेलिपोर्ट मुद्दाको आदेश अनुसार अधिकारी थुनामै रहनेछन्। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजा र राजनीतिक दलहरूको बीचमा नयाँ समझदारी गरेर जानुपर्ने दोहोऱ्याएका छन्। शान्ति वाटिकामा आयोजित पार्टीको कार्यक्रममा राजेन्द्र लिङ्गदेनले दलका नेताहरूलाई आफूले पहिल्यै भाग्नुपर्ने दिन आउन सक्ने तर्फ सचेत गराएको उल्लेख गर्दै अहिलेसम्मका अभ्यासले नै गणतन्त्र ठिक नभएको पुष्टि गरेको दावी गरे। राजा र राजनीतिक दलहरूको बीचमा नयाँ समझदारी गर्नुपर्ने आफूहरूको धारणालाई दलहरूले ठट्टामा उडाएकोले अहिलेको अवस्था आएको राजेन्द्र लिङ्गदेनको भनाइ छ। देश तपाईले सोचेको जस्तो अवस्था छैन, भाग्नुपर्छ, भाग्न तयार हुनुहोस् भनेको मैले। हामी बुढाहरू कहाँ भाग्न सक्छौँ, तिमीहरू बरु अलिक कुद्न सक्छौ होला, तिमीहरू नै भाग्न तयार हुनु।
यत्रो थोत्रो संस्था देखाएर हामीलाई भाग भन्ने भनेर प्रतिवाद गर्नुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीतर्फ लक्षित गर्दै राजेन्द्र लिङ्गदेनले भने, कहीँ चेत खुल्छ कि भनेर मैले भने, भाग्न सकिँदैन भने हेलिकप्टर प्रयोग गर्नुपर्ने दिन आउँछ, हेलिकप्टरको सुविधासम्म पाउनुहुन्छ भनेको थिएँ, राजेन्द्र लिङ्गदेनले भने। यस्तै दर्शकवृन्द, नखुमा रवि लामिछानेलाई भेटेपछि अर्जुन पराजुलीको प्रतिक्रिया। सम्पूर्ण राज्य रवि विरुद्ध नलागेको भए भदौ 23 गते आउने थिएन, भदौ 23 नआएको भए भदौ 24 गते पनि आउने थिएन, अनि भदौ 24 नआएको भए हेलिकप्टरमा झुन्डिएर भाग्नु पर्ने थिएन भन्दै उनले यस्तो भनेका छन्। अब लागौं दर्शकवृन्द अर्को खबरतर्फ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भेट गरेका छन्। नखु कारागार पुगेर भेटेका केसीले समसामयिक राजनीतिकदेखि देशको अवस्थाबारे कुरा रहेको बताए। रवि लामिछानेमाथि प्रतिशोध भयो भनेर सर्वत्र नागरिकको हैसियतले पार्टी कार्यालयमा हस्ताक्षर गर्न गएको थिएँ। म उहाँलाई जेलमा पनि भेट्न जान्छु भनेको थिएँ। भदौ 23 गतेको घटनाले जान पाइएन, अहिले शान्त माहौल भएकोले गएको हुँ, उनले भने। भेटमा आफूले असमान अभियोजन भएकोले कानुनी लडाईँ जारी राख्न भनेको केसीले बताए। अरू सरकारी मुद्दामा अभियोजनबाट एकै दिन लगेर 10 लाखमा छोड्ने काम भयो। रविजीको हकमा असमान व्यवहार देखियो, कानुनी लडाईँ लड्नुपर्छ भनेको छु, उनले भने। केसीले रवि लामिछानेको आत्मविश्वास राम्रो पाएको बताए। उहाँले न्याय हुन्छ भन्ने आशा गर्नुभयो। अरू मरे पनि न्याय मरेको छैन भन्ने उहाँको भनाइ थियो। म भागेर जाने होइन, अपराधी होइन, न्याय पाउने आशामा छु, रवि लामिछानेले भन्नुभयो। उनले भने, मैले अदालतसँग समय माग्नुहोस्, कोर्टमै आफ्नो कुरा राख्नुहोस् भनेर सुझाएँ, उनले भने। भेटमा रवि लामिछानेले वैकल्पिक शक्ति एक बनाउने चाहना प्रस्तुत गरेको केसीले बताए। यस्तै दर्शकवृन्द, अब लागौं अर्को महत्त्वपूर्ण खबरतर्फ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि नेपाली कांग्रेसले झापाका 5 निर्वाचन क्षेत्रमध्ये 3वटा क्षेत्रबाट उम्मेद्वार सिफारिस गरेको छ। सबैभन्दा चर्चित क्षेत्र मानिएको झापा 5 एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली निर्वाचित क्षेत्र हो। यहाँबाट ओलीसँग प्रतिस्पर्धा गर्न कांग्रेसका 6 जना आकांक्षी देखिएका छन्। कांग्रेसको क्षेत्रीय समितिले झापा 5 का लागि मेदनी सिटौला, ऐन्द्र केरुङ, खगेन्द्र पाण्डव अधिकारी, देवी दाहाल, मन्दिरा पौडेल र पदम पौडेलको नाम जिल्लामा सिफारिस गरेको हो। यस्तै झापा क्षेत्र नम्बर 1 बाट कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको एकल नाम सिफारिस भएको छ। झापा 4बाट भने जिल्ला सभापति देवमान थेबे र प्रदेश सदस्य तथा महासमिति सदस्य उत्तम चौलागाईको नाम सिफारिस गरिएको छ। झापाको निर्वाचन क्षेत्र नम्बर 3 र 2बाट भने हालसम्म कुनै नाम सिफारिस भएको छैन। झापा 3 राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, कांग्रेस नेता कृष्ण प्रसाद सिटौला र नागरिक बचाउ दलका संरक्षक तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक समेत रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईको क्षेत्र हो। नेपाली कांग्रेसले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि उम्मेद्वार सिफारिस गर्न मातहतका निकायलाई परिपत्र जारी गरेको थियो। उक्त परिपत्रमा प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिले योग्यता पुगेका आकांक्षी मध्येबाट बढीमा 3 जनाको नाम सिफारिस गर्नुपर्ने र समावेशी सिद्धान्तलाई ध्यानमा राखी कम्तीमा एक महिला सहित बढीमा 2 जनाको नाम समानुपातिकमा सिफारिस गर्नुपर्ने उल्लेख छ। यसका लागि क्षेत्रीय कार्य समितिले मङ्सिर 23 गते मंगलबार भित्र जिल्लामा, जिल्लाले 26 गते भित्र प्रदेशमा र प्रदेश कार्य समितिले यही मसान्तभित्र केन्द्रमा नाम पठाइसक्नु पर्नेछ। सिफारिस गर्दा सर्वसम्मतिको प्रयास गर्ने र नभए बहुमतबाट निर्णय लिन परिपत्रमा निर्देशन गरिएको छ। यस्तै दर्शकवृन्द, नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कांग्रेस र एमाले प्रतिशोध साधेर नै रवि लामिछानेलाई भएको नभएको मुद्दा लगाएका हुन् भन्दै प्रचण्डले बताएका छन्। यस विषयमा तपाईहरू के भन्नुहुन्छ? अवश्य नै आफ्नो राय सल्लाह प्रतिक्रिया तलको कमेन्ट सेक्सनमा छोड्नुहोला भन्दै हामी तपाईहरूमाझ ओझेल पर्न चाहन्छौँ। हस्त नमस्कार, जय नेपाल, जय नेपाली। हजुरहरूको समय सुखद रहोस्। धन्यवाद।